हजुरहरूलाई आज म दसैँ तिहार साथसाथै अन्य चाडबाडमा खान मिल्ने गरेर गुलियो लप्सीको अचार बनाएर देखाउँदैछु। Greetings everyone, YouTube channel Amarpanchhi food वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज गुलियो लप्सीको अचार एकदमै स्पेसल तरिकामा ड्राई फ्रुट्सहरू र गरम मसलाहरू राखेर एकदम मजाले तयार गरेकी छु। यो हजुरहरूले 3 हप्तासम्म मजाले फ्रिजमा राखेर खान सक्नुहुन्छ। र यसको लागि 400 ग्राम लप्सीलाई मैले राम्ररी धोएर पखालेर लिएकी छु। र यो लप्सी चाहिँ सकेसम्म यस्तो कलरको लिनुहोला, ग्रिन ग्रिन कलरको चाहिँ। र एउटा प्रेसर कुकरमा यो सबै लप्सीहरूलाई म राख्दैछु। यो चाहिँ बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले बनाउन सक्छन्। र पानी मैले आधा लिटर राखेँ, पानी अलि धेरै नै राख्नुपर्ने हुन्छ। र यसलाई हामीले 2 सिटी नआउन्जेल मजाले उमाल्नुपर्छ है त। हेर्नुहोस् है। र अन्य सामग्रीहरू के के चाहिन्छ म हजुरहरूलाई भन्दैछु। 2 सिटी आइसकेको छ। हामीलाई चाहिन्छ नुन आधा चम्चा, बेसार आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र हामीले छुट्याउनै नहुने चिज भनेको चाहिँ हिङ चाहिँ हामीलाई चाहिन्छ 1 चुट्की जति। साथसाथै अर्को छुट्याउनै नमिल्ने चिज भनेको चाहिँ सोप हो। सोप चाहिँ 1 चम्चा चाहिन्छ र बिरे नुन पनि छुट्याउनै नहुने चिज मध्येमा पर्छ, बिरे नुन आधा चम्चा। साथसाथै चिनी वा सक्खर चाहिँ 9 चम्चा जति लिन सक्नुहुन्छ। साथसाथै मैले यो चाहिँ तेजपत्ता एउटा, सुकमेल 4वटा, ल्वाङ 4वटा, यो चाहिँ दालचिनी 1 पिस, कालो मरिच 7वटा जति, किसमिस 14वटा, किसमिस कालो वा पहेँलो जुन युज गर्नुभए पनि हुन्छ। साथसाथै कोकोनट नरिवल 2 चम्चा जति, यो आलमोन्ड 8वटा र काजु 6वटा जति लिएँ। नरिवललाई सानो सानो पिस गरेर काट्नुहोला। यो अचार नरिवलले एकदमै टेस्टी बनाउँछ। यो ड्राई फ्रुट्सहरू राख्दा एकदमै टेस्टी पनि हुन्छ। चिनी लिनुभएको छ भने चाहिँ फुटाइरहनु पर्दैन, तर यो चाहिँ मेरो सक्खर भएकोले मैले फुटाएँ। र साथसाथै यो हामीले लप्सी उमालेको झोलमा चाहिँ मैले थोरै फुड कलर राख्दैछु। बजारको जस्तै लप्सी बनाउनुको लागि, बजारमा किन्ने जस्तै लप्सी बनाउनुको लागि चाहिँ थोरै फुड कलर राखेँ। हजुरहरूलाई फुड कलर मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। लप्सीको चाहिँ बोक्रा शुद्धै बनाउनु भए पनि हुन्छ र बोक्रा नराखिकन बनाउनु भए पनि हुन्छ। 2 चम्चा तेल लिएँ। तेल हजुरहरूले जुनै पनि युज गर्न सक्नुहुन्छ। सुरुमा तेजपत्ता र यसरी सोपलाई हामीले फुराउनुपर्छ। यसो गऱ्यौँ भने हाम्रो अचार मगमग बास्ना आउँछ। साथसाथै ड्राई फ्रुट्सहरूमा कोकोनट, यो आलमोन्ड र यसरी मैले काजुलाई फ्राई गर्दैछु। यो हल्का गोल्डन ब्राउन नहुन्जेल हामीले फ्राई गर्नुपर्छ। साथसाथै गरम मसलाहरू सबै मैले राखेँ। यो किसमिस चाहिँ अहिले नराख्नुहोला, किसमिसले पनि एकदमै टेस्ट बढाउँछ हाम्रो लप्सीको अचारको चाहिँ। हजुरहरूले पार्टी स्टाइलमा पनि खानुभएको छ होला। यो गुलियो लप्सीको अचार बनाउन एकदमै सजिलो पनि छ। दसैँ तिहारमा हजुरहरूले छिनछिनमा अचार बनाइराख्नु पर्दैन। यो बनाउनु भयो भने चाहिँ एकदमै नुनिलो चिजहरू मात्रै हुँदाखेरि चाहिँ यो गुलियो अचारले एकदमै टेस्ट बढाउँछ। अघिको मैले यो लप्सीको झोललाई पनि राखेँ र सक्खरलाई पनि राखेँ। सक्खर चाहिँ स्वास्थ्यको लागि अलि राम्रो हुने भएकोले चाहिँ मैले चिनीको सट्टामा सक्खर राखेकी हुँ। हजुरहरूले चिनी नै राख्नु भए पनि हुन्छ। 400 ग्राम जति लप्सीलाई करिब ठुलो चम्चाले 9 चम्चा जति चिनी हाल्नुपर्छ। र साथसाथै कालो किसमिसलाई पनि राखेँ, रातो धुलो खुर्सानीलाई राखेँ, नुनलाई राखेँ, कालो नुनलाई पनि राख्दैछु, बिरे नुनलाई, बेसारलाई पनि राख्दैछु। र यसलाई मजाले एकैछिन उम्लिन दिनुहोला। सक्खर पुरै पग्लिनुपर्छ है त। र पुरै सक्खर पग्लिसकेपछि मैले बोक्रा सुद्धै नै यो अचार बनाउँदैछु। बोक्रा खानु पनि स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ, तर बोक्रा मन पर्दैन भने हजुरहरूले बोक्रा निकालेर पनि लप्सीलाई राख्न सक्नुहुन्छ। सुरुमा 5 मिनट बोइल गरेँ, त्यसपछि एटलिस्ट हामीले 10 मिनटसम्म मजाले यो बोइल गर्नुपर्छ। र साथसाथै हिङ पनि राख्छौँ हामीले 1 चुट्की जति। मजाले यसलाई चाहिँ पकाउनु चाहिँ पर्छ है। पकायौँ भने मात्रै हाम्रो भित्रैसम्म गुलियो जान्छ र हाम्रो अचार एकदमै मिठो बन्छ। र हजुरहरूले चाहिँ यो चाहिँ एकदम बाक्लो नहुन्जेल, यस्तो बाक्लो नहुन्जेल पकाउनुपर्छ है त। मलाई चाहिँ कम्तीमा पनि 10-15 मिनट चाहिँ लाग्यो होला यो पकाउनुको लागि। र यो यस्तो बनिसकेको छ, हेर्नुहोस् है त, कस्तो खाउँ खाउँ लाग्दो बनिसकेको छ। विशेष गरेर ड्राई फ्रुट्स र कोकोनटले यसको टेस्ट अझै बढाएको छ। म चाहिँ टेस्ट पनि गर्दैछु है त। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. हजुरहरूले पक्कै पनि यो दसैँ तिहारमा यो अचार एकचोटि बनाएर खानुहोला र हजुरहरूको अचार कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला है। Thank you so much for watching. Have a nice day. Bye bye. Happy cooking.